नेता समाजसेवी पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद। कुराकानीको सार के हो भने युकेमा रहेको कुनै मित्रले त्यहाँ एक हिसाबले स्पोन्सर गर्नुभएको रहेछ कविता सविता लेख्ने र त्यो कविताको बिम्बलाई चित्रमा उतार्ने, कलाकृतिमा उतार्ने एउटा पवित्र काम त्यहाँ भएको रहेछ। त्यहाँ उहाँको मात्रै होइन, विविध राष्ट्रिय प्रतिभाहरू जस्तो मेरा राईज्यू, अन्य प्रतिभाहरूको पनि त्यहाँ शालिग रहेको बुझियो, स्ट्याचु रहेको। र त्यसमा त्यो सुदन किराँतीजीको वास्तवमा भाग्य पनि हो कि त्यो शालिगमध्ये उहाँको पनि एक शालिग रहेछ त्यो। तर उहाँले यो लहै लहैमा लाएर प्रोपोगान्डाको शिकार भएर आफूलाई इस्टाब्लिस गरेको कुरा उल्टै इन्कार गरेर जसले त्यहाँ त्यो खालको मूर्ति बनाउन स्पोन्सर गर्नुभयो, जसले मूर्ति स्थापना गरेर शालिग, उसकै अपमान हुने गरी आफूलाई हीनताबोध हो कि अथवा आफूलाई बहुत ठुलो देखेर हो, मेरो शालिग त्यहाँ किन बनाएको, अघोषित रूपमा अप्रत्यक्ष रूपमा म त्यसको लागि योग्य छैन, लगेर यस्तो ठाउँमा गाडी दिनु जो कसैले फेला नपारोस् भन्ने टाइपले उहाँले स्टाटस लेखिसकेपछि अब त्यो लगेर गाड्न पनि मलामी चाहिन्छ भनेर करारी जवाफ पनि आदरणीय मेयर साहब। अब यो के हो उहाँको मनसाय हामीले अलिकति बुझेका छैनौँ, उहाँले के अर्थमा यो भनिरहनु भएको छ भनेर उहाँ वडाध्यक्ष धनबहादुरजी पनि छक्कै पर्नु भएको मैले पाएँ। म पनि रणबुलै परेको छु, यो भन्न खोजेको के हो होइन। अब नभए उहाँलाई पार्टीका नेताबाट दबाब आयो कि ए हाम्रो शालिग बनेको छैन, तपाईँको शालिग त्यहाँ ठडाउनु, त्यहाँ प्रचण्डको शालिग ठडाउनु पर्यो भन्ने माथिबाट आदेश आयो कि होइन। त्यस्तो पनि हुन्छ नि कम्युनिस्ट पार्टीमा, हामीभन्दा ठुलो भइसक्यो भन्ने खालको भनाइ आयो कि नभए उहाँलाई केही सनक चढ्यो कि न पुरानो तुस जस्तो कि धरानमा सुविधा सम्पन्न एयरपोर्ट बन्नुपर्छ भनेर आदरणीय जनमेयर हर्क साम्पाङज्यूले जुन पहल गर्नुभएको थियो त्यो पहलमा उहाँको असहमति रह्यो र त्यो मनोमालिन्य त्यो तुसले अहिले पनि काम गरिरहेछ कि नभए यो हाम्रो उपमेयर साहब बाहिर देखिँदाखेरि एकदम सभ्य शालीन, अब श्रमसँग पनि जोडिएको, तर भित्रभित्रै सुदन किराँतीजीसँग सेटिङ गरेर त्यो हटाउनुपर्छ, क्रेडिट दिनु हुँदैन भन्ने लागेको हो कि यसले जे जस्तो भए पनि धनबहादुरजीले गरेको काममाथि हिलो पोत्छ, उहाँले गरेको काम ठिक होइन भन्ने गलत प्यासेज दिन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँले के लेख्नु भएको रहेछ एकचोटि त हामी घोत्री नै पर्यो। म यो पढ्दैछु र यो 8 घन्टा अगाडि उहाँले पोस्ट्याउनु भएको रहेछ, 8 घन्टा अगाडि लेख्नु भएको छ। उहाँले लेख्नुहुन्छ, धरानमा मेरो शालिग बनाइदिनु हुने सबैलाई हृदयभित्रैबाट उच्च सम्मान गर्दछु, सबैमा स्मरण रहोस्, मलाई मेरो शालिग बनाउने चाहना अहिले पनि छैन र पछि पनि हुने छैन। साँच्चै भन्नुपर्दा मान्छेको शालिग बनाउने र शालिगलाई पूजा गर्ने संस्कृतिको सिद्धान्त त म विरोधी हुँ। मैले मेरो शालिग बनाउनु पर्ने किसिमको देशलाई योगदान पनि के नै पो गरेको छु र यो चाहिँ वाक्य एकदम ठिक छ है। उहाँले व्यङ्ग्य गरेको होस् या यथार्थको स्वीकारोक्ति दिएको होस्, that's the right point. त्यसैले त्यो बनिएको शालिग कसैले नदेख्ने ठाउँमा र कसैले नभेट्ने गरी लगेर गाडी दिनु हुन स्थानीय सरकारसँग माग गर्दछु। नोट, कुनै पनि विषयमाथि प्रतिक्रिया हेर्दा महसुस भयो कि शब्दहरूले आफै आत्महत्या गरिरहेको छ। यो चाहिँ ओभर लिटरेरी, बढी साहित्यिक हो, सम्भवतः प्रतिक्रिया तितो आयो जस्तो लाग्यो मलाई। सामाजिक सञ्जालमा विचार व्यक्त गर्दा स्वाभाविक रूपमा दुनियाँ सामु आफ्नो योग्यताको पनि मापन भइरहेको हुन्छ। त्यो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले राज्यका सारा सुविधाहरू त्यागेको घोषणा गर्नुभयो। त्यो के कारणले थियो भने उहाँ सक्रिय राजनीतिमा इन्ट्री मार्दै हुनुहुन्थ्यो। उहाँ नेकपा एमालेको उपाध्यक्ष हुँदाहुँदै कुनै समय सभामुखको प्रस्ताव आयो, उहाँ आफैले भन्नुभएको छ 8 घन्टासम्म कुर्सीमा खुट्टा राख्नुपर्ने त्यो मलाई सम्भव भएन, म गइनँ भन्नुभएको छ। तर सौभाग्यले साथ दिँदा नेकपा एमालेको पार्टी निर्णय अन्तर्गत केपी शर्मा ओलीज्यू प्राइम मिनिस्टर हुँदा 2072 सालको संविधान जारी भए लगत्तै रामवरण यादव निवृत्त हुनुभयो र त्यो ठाउँमा विद्यादेवी भण्डारी जानुभयो।